Hello guys, hello भन् Dipsika. Hello guys, welcome and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज मेरो भ्लग आउँदैछ आफ्टर सो लङ टाइम पछि, किनकि आज यति खुसी छु म अनि मेरो साथी पनि खुसी छ।
यहाँ कपाल लगाउनु परेन मैले।
हामी जाँदैछौँ हामी नेपाल। Yes, finally,
finally, just now हाम्रो फिक्स भयो।
फाइनली जस्ट now, अहिलेको अहिले तुरुन्तै हामीले फिक्स गऱ्यौँ।
रोइसकेको थिएँ अघिसम्म।
किनभने नेपालमा यस्तो भइरहेछ, त्यही भएर जान लाग्छ भने अब होइन, त्यो नगाएर चाहिँ देखाएर लाग्छ। अनि के हो भनेपछि हामीले टिकट काटेको त 3 महिना अगाडि हो होइन जाने भनेर, तर यति खुसी थियौँ एक हप्ता अगाडि। अहिले जे पनि भयो होइन, एक्कासी अस्तिसम्म दिन गरेर बसिरहेको थियौँ।
दिन गनेर बसेको थियौँ अस्तिसम्म।
अहिले जे पनि भयो नि यताउता, अनि यस्तो नेपालमा के के भइरहेछ सबैलाई थाहा छ। अनि त्यो कारणले गर्दा चाहिँ हामी एक हप्तादेखि यति फ्रस्ट्रेट छौँ, यति ट्रमाटाइज भइसक्यौँ कि हामीलाई रोइरहेको थियौँ के हिजो दिउँसोसम्म यति रोइरहेको थियौँ कसम।
रोइरहेको थियौँ।
नेपाल जाने त हाम्रो केही ध्यान यता नेपाल गइरहेछौँ भन्ने पनि केही मतलब छैन। 2-3 वर्षपछि नेपाल जान छौँ, तर पनि हामीलाई के भएको थियो, ला यस्तो किन भयो होला भन्ने के। अब सबैलाई त्यो सेम त्यस्तै नै हो, तर पनि केही छैन। अनि इन्टरनेसनल सबै, इन्टरनेसनल डोमेस्टिक सबै एयरलाइन्सहरू बन्द भयो भनेर एकछिनसम्म टेन्सन लागेको थियो, रुन लागिसकेको थियौँ। तर अब खुलिसक्यो रे, खुलिसक्यो रे। त्यही भएर हामी माया गर्ला नग्दै चाहिँ, त्यही भएर हामी प्याकिङ गर्दैछौँ। यो रहेको छ हाम्रो चक्लेटहरू अनि ब्यागहरू लर सब छ। अनि सुटकेसहरू खोल्ने बाँकी छ, गराउने बाँकी छ। के के गर्छौँ, कसरी गर्छौँ देखाउँछौँ है त।
फ्ल्यास बाल्नु पर्थ्यो, काली देखिन्छ।
गाइज, हामी प्याक गरिरहेछौँ यहाँ सामानहरू। अझै कति बाँकी छ गर्न। उहाँ मान्छे भोलिको लागि कुन कपडा लगाऊँ भनेर उहाँ छानी छानी लगाउँदै आउँदै हेराउँदै। तर मैले त्यही राम्रो माने भयो, तैँले मलाई सोचेस् भने चाहिँ यो राम्रो लाग्छ मलाई। ल त गाइज, हामी एयरपोर्ट आएर पनि चेकिङ गरिसकेको छौँ। अनि अब जाँदैछौँ हामी भित्र होइन। एयरपोर्ट, हेलो, एयरपोर्टको यस्तो छ माहौल। छोड्छ अनि पछि यताबाट उता जाँदा एक्साइटेड त छँदैछ नै, तर हल्का नराम्रो पनि लागिरहेछ छोडेर जानलाई। उताबाट आउँदा पनि त्यस्तै हो, अनि यताबाट जाँदा पनि त्यस्तै हो। के गर्ने जिन्दगी होइन, ठिकै छ। हामी जाँदैछौँ अब एयरपोर्टको लुइस भुटनमा। उहाँ म्याडमले चाहिँ किन्ने भन्दै हुनुहुन्छ, के किन्नुहुन्छ? आइज, हामी कसरी देखाएको छौँ देखाइदिउँ। यस्तो देखेका छौँ। हाइट हेर न, हाइट यसको। यो कहाँ छु म, कहाँ छु हामी? ल ए गाइज, मलाई चाहिँ यो लुइस भुटनको यो लास्टै मन परेको छ। यो किनिदिउँ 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 भइरहेछ। मैले अब यो बोकेको देख्नुभयो भने चाहिँ किनिसकिरहेछ भनेर सोच्नु होला। My God, कति महँगो। ल गाइज, हामी प्लेनमा चढिसक्यौँ। अनि बाहिरको भ्यू उडाएन अझै पनि। अनि अब हामी सिधै वहाँ गएर बनाउँछौँ, ट्रान्जिटमा गएर बनाउँछौँ। के खान्छौँ, खाएको ट्रान्जिटमा गएर बनाउँछौँ। अनि
त्यही हो।
अनि हामी चाहिँ घरमा कसैलाई नभनेर जाँदैछौँ होइन, त्यही भएर भ्लगहरू केही पनि हालेको
Stay tuned, guys.
अनि यस्तो किनकि सरप्राइज भ्लग हो यो चाहिँ होइन। अनि सिधै नेपाल गएपछि थाहा हुन्छ, सिधै नेपालमा एउटै गराएर हाल्छु पुगिसकेपछि होइन। तर खुसी
हाम्रो गोर्खाली त सोचेको पनि छैन होला, यस्तो टाइममा आउँछौँ भनेर सोचेको पनि छैन
पहिले टिकट काटिसकेको थियौँ नि त, त्यही भएर सोच्न पनि सोच्नु भएको छैन कि यति बेला यस्तो भएको बेला नेपालमा आउँछन् भनेर। त्यही भएर कस्तो मिक्स फिलिङ भइरहेछ। अनि कस्तो जति हामी एक दुई हप्ता अगाडि एक्साइटेड थियौँ, त्यति एक्साइटेड भन्दा पनि के हो के हो है, यस्तो भइरहेछ नि त नेपालमा, त्यही भएर अर्को अर्कै भइरहेछ। त्यही पनि ठिकै छ।
जति पहिला थियो त्यति छैन अहिले।
जति पहिला थियौँ हामी त्यति छैन। अनि तर हुनुपर्छ, आफ्नो देश जानुपर्छ, खुसी हुन पर्यो। तर देशको हालत हेरेर चाहिँ खुसी छैन, डिस्टर्ब भइरहेछौँ, मन नदेखाएको। ल त गाइस, खाना आइसकेको छ। हामीले हिन्दू मिल गरेको थियौँ पहिले नै, त्यही भएर सबभन्दा सुरुमा हाम्रो आइसकेको छ। कस्तो देखिरहेछ सुति सुति 6 घन्टा भयो। 6 घन्टासम्म हामी, 7 घन्टा, 7 घन्टासम्म हामी सुतेको सुतेको, खाने बेला मात्रै उठाएको छौँ।
कहिले सुत्न पाएको थिएन।
कहिले सुत्न पाएको सुतेको छौँ बाहिर। अनि यो सेकेन्ड टाइम हो, सेम खाना नै आएको, मासु भात नै आएको।
अहिले चाहिँ यिनी बटका पनि खाली छ।
अनि यो सिस्टम बुझेन कि हामीले, यो बटका किन खाली हो, यो बटका किन खाली हो भनेर।
गाइस, हङकङ कस्तो जान्छु उता हिँड्ने, यता आउँछु ल। के भन्नु हेर्नु गाइस, हामीले चक्लेट किन्छु भनेको यो घिनी मिनी चाहिँ नि हामीलाई पाखे भन्ने मान्छे क्या ऊ त्यो रेड कलरको लगाएको छ नि, यसले हामीलाई त्यहीँदेखि लिन लाग्यो।
ऊ त्यो केटीले
यो त यिनीहरूको राम्रो हो, तर फलो गर भन्छ।
फलो गर, भन्ने मान्छे
हामीलाई अथला जस्तो सोचेको थियो के हो, हामी कि चक्लेट किनौँला के खाउँला म्याक्स स्याक होला होइन, बर्गर सर्गर खाएर जाऊँ, यस्तो भोक लाग्यो भनेको त छिटो आऊ छिटो आऊ भन्छ, बोलाउँछ कि।
त्यसले गराएर।
त्यसले गराएर त्यो माथि बोर्ड चाहिँ काठमाडौँ लेखाएको छ, काठमाडौँ लेखाएको छ होइन बोर्डमा। अनि हामीलाई बोलाएको छु, यो त हेर्छ फेरि पछाडि आयो आएन भने। ल्यान्ड हुन लागिसक्यौँ, अब 2 मिनट छ ल्यान्ड हुन, 1 मिनट, 1 मिनट। अनि बाहिर कस्तो खतरा देखेको छ, तर हामी ज्याममा भएनौँ कि अघि उतादेखि आउँदा भएको थियौँ, अहिले चाहिँ छैनौँ। लगेजको लागि वेट गरिरहेछौँ गाइस सबैजनाहरू। 20 मिनट भइसक्यो यसरी उभिएको, लगेजै आउँदैन। 11 बजिसक्यो, यस्तो थकाइ लाग्छ, निन्द्रा लाह। हामीलाई पिकअप गर्न आइसक्नु। मक्ख चाहिँ केटी पाएर यसरी होइन आफ्नो फ्यामिलीलाई कुरेर बस्नु लाग्छ सबैजनाहरू उताबाट। एभ्रिवान गुड मर्निङ। अहिले हामी बिहान उठेर
तर लुवाते परे हम।
ट्याक्सी लिएर जाँदैछौँ न्यु रोडतिर। अहिले बिहान कति बजेसम्म, 11 बजेसम्म चाहिँ कर्फ्यू छैन अरे। अनि सामानहरू किन्दैछौँ, हेरौँ कस्तो हुन्छ, सामानहरू पाउँछ कि पाउँदैन। नेपालको यो हरन चहल पहल, नेपालको चहल पहल यस्तो भइरह। गाइस, धरहरा आउन लागिसक्यौँ हामी। सबै बन्द छ, न्यु रोडको सबै बन्द छ, सबै बन्द छ। देखिन नदिनु, सबै बन्द छ। यतापट्टि पनि बन्द छ, यता पनि बन्द छ। अनि के अरे, अब हामी जान्छौँ मैतीदेवी। अरे ठिक के दिमाग हो के? असन, सरी, असन जान्छौँ। असनमा कस्तो छ हेर्छौँ, अनि अहिले खुल्या छ कि। ल, हामी असनमा आएर चिया खाँदैछौँ, तर गुनै मिठो कस्तो राम्रो चिया र चिया तरकारी अनि सेलरोटी। अनि बिहान बिहान सेलरोटी अलि हुन्छ भने अलिक थोरै खान लाग्छौँ। पुरै खुलिसकेछ बजार त, पुरै पुरै। वाउ, बल्ल पनि पाला जस्तो भयो, सन्तुष्टि आनन्द। बसन्तपुर आएको छौँ हामी, बसन्तपुर पनि बिजी नै छ अहिले। नेपालगञ्ज अब आइपुग्यौँ, बाट हामी घर जाँदैछौँ, दाङ जाँदैछौँ। त्यो नेपालगञ्जको बाटो, my God. म यहीँ बसेर पढेको हो नि त, अनि यति प्यारो लाग्छ मलाई। गाइज, हामी होइन नेपालगञ्जमा लोकल, होइन नेपालगञ्जमा लोकल पसलमा आएर खाइरहेको छौँ होइन। मोमो चाउमिन यति हतार भइरहेको थियो, कतै जान पाएनौँ, यहाँ बसिहाल्यौँ कि पसलमा। यस्तो मिठो छ कसम, सिरियसली यस्तो मिठो छ नि है, पत्याएको थिएन। अर्को ठाउँमा झन् राम्रो चिनेको ठाउँमा भनेको थियौँ। अनि
किन मक्ख परेछौ नानी?
आफै खुसी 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 हाँसिरहेको छु यार, एक्साइटेड भएर म।
सिन हेरेर कति रमाइलो।
अब 2 घन्टा के, अब यति दिन, अब 90 दिन, अब 80 दिन, अब 70।
दिन भन्दा भन्दा अब 12 घन्टा 8 घन्टा गर्दा गर्दा अब काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट दाङ, दाङबाट पनि अब 2 घन्टा मात्रै बाँकी छ कि घर जान।
फाइनली।
म त आफ्नै इमेजिनेसनमा यस्तो बसेर हाँसिरहेको छु। गद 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 गद।
ल गाइस, सिर्जनाको फोन मैले अब ह्यान्डओभर गरिसकेँ। अब for next video stay tune guys. ल बाई बाई। अचम्म छ, अचम्म कसलाई भेट्नु होस् त।
लाइट बाल है, लाइट बाल। गाइस, फाइनली बबई आयो, बबई नदी। बबई नदी आयो, शीतलपुरको मन्दिर। गाइस, चोक आयो, चोक चोक, उरै चोक, उरै चोक। आयो भने मान्छेले माथि लगेज हेरेर।
एक्साइटमेन्ट लेभल हाई छ, 100 भन्दा माथि छ।
मुटु फुटेर ढकलक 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 हुँदै बाहिर आउन लागिसक्यो।
अङ्कल अलि ओरै रोक्नु होला
अङ्कल, हाम्रो गेट छ नि, गेटभन्दा अलिक ओरै रोक्नुलाई, नत्र माथि लगेज देख्नुहुन्छ कि। हजुर,
अलि उता साइडमा अड्डे नि के अरे जाम कि त्यतिबाट जाम के।
तपाईँ बिस्तारै आउनु है।
होइन, यति छोडिदियो।
ल अब तपाईँ आउनु होला बिस्तारै।
ल पछि आउने।
तपाईँ त आउनु कि अङ्कललाई बिस्तारै आउनु भने।
बिस्तारै बिस्तारै है।
माथि किचनमा गएछु म आउँछु भयो। यहाँ पनि के
को हुनुहुन्छ होला घरमा? यहाँ आउनु न अङ्कल। उयो आन्टी यहाँ आउनु न। सन्चै हुन्छ? हजुर, हामी साथी हो के। तपाईँको सामान आहा, यहाँ आउनु त। मैले भनेको थिएँ आन्टी रुनुहुन्छ भनेर, पत्याइदिने ल्याइदिएँ उहाँलाई आफ्नो काम। अङ्कललाई बालै छैन, छोरी आएको मतलै छैन।
नै
अब म के बुवाले।
ठिक छ। ओइ, यस्तो कपडा छैन, हेर त काम।
आफूले आफूले म सेलिब्रेटी।
आन्टी यहाँ रोएर हैरान छ। अङ्कललाई मतलब छैन, काम गरे भइहाल्यो। मेरो हात काम यहाँ के, हेर्न, मेरो हात काम यहाँ।
के छ खबर?
सिर्जनाको छिमेकी साथीहरू, बेस्ट फ्रेन्डहरू।
अनुषा।
अनुषा होइन, बिबिसिता।
अरे बिबी, उही बिबिसीका अनुषा जति बहिनीको दिदी।
ल भयो।
के अरे, अरे यिनीहरू घर
हेर हेर।
अङ्कललाई ठगेर अङ्कलको साथीले।
अङ्कल पनि।
नभन्नु भने ल्याइन।
ल।
यही गाडीमा त चोसो मलाई हौ नेपालगञ्ज जाने भनेर गएको।
बास ठगेर अङ्कललाई हेर त।
अङ्कललाई यहाँ नभन्ने भनेर।
अरू छ कि
होइन, यहाँ के के
नभन्नु भनेर भने हुन्थ्यो कि यसले।
ल भयो, त्यो बन्द गरिदियो।
यहीँ बस्यो भइगयो त सबै।
ल ल, बिर्सेछु, बाई, भोलि भेटौँ ल, बाई बाई बाई। ल जाउँ माथि, अब घर हेर्नु परेन। ए मेरो लुलुसँग त खै, ल न लुलुसँग त भेट्ने। अनि के लुलु भन्छु, मेरो मुनिसँग पनि भेट्ने।
दिदी आयो, दिदी, दिदी।
दिदी दिदी।
चिनेलो क्या?
चिन्दैछ, चिन्दैछ।
चिनेलो।
चिन्यो मुनु।
चिनेलो क्या? बोलेपछि चिन्यो यसले।
पहिला ख्याल गरेको थिएन। हेर्नु त खुसी भयो।
चल, चल, चल।
चोट लाग्ला, चोट लाग्ला क्या?
हिँड क्या, हिँड, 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 हिँड।
के भयो? के भयो? चिन्यो? भुकेर नि न त भुक्ने थियो नि।
चिन्यो, चिन्यो।
मैले त हेर्दैन।
हेर, हेर्नु, खुसी भयो। खुसी भयो।
यो त सानो बडा है मम्मी, सानै छ नि। माया मानी थियो हो। भयो अब हिँड, अब भयो, हिँड, सँगै सुत्ने, हिँड हिँड क्या हिँड।
आइज, आइज, आउन
हिँड, जाऊ घर जाने आज, हिँड हिँड, घर जाने के घर।
आइज, ऊ दिदी, नगर नगर, भयो नगर। दिदी आयो त, दिदी आयो।
ल